ल आपतकालीन अवस्था परेको हुँदाखेरि फेरि सर्टकट यहाँबाट चाहिँ हामीले यसरी छिटो जाने बढायो माथि काम यसरी सुरु भइसकेको छ। ल साथीहरू, यो चाहिँ सजिलो उपाय है। यहाँबाट चाहिँ तल दुई तला मुनि झार्नुपर्ने भएर यो चाहिँ मैले टेक्निक लगाएको यहाँ प्लास्टिक। सुरु भइहाल्यो। एकछिन एकछिन है। यो तरिकाले पास यता यता। यो पुरानो हो पहिलाको, यो चाहिँ यो पोहोरको पुरानो, यो त्यो पुरानै हो पोहोरको, यसपालिको यो अनि यतै यो ठुलो भकारी करिब करिब अनुमानित 20 मुरी, त्यो 10 मुरीको हो त्यो, त्यो अर्को 4 मुरी गर्दै जाने। ल साथीहरू, आजको ड्युटी पनि सुरु भइसकेको छ हाम्रो। हिजो अर्कै थियो, हिजो चाहिँ रोपाइँ थियो, आज चाहिँ धान बताउने काम आज छ। यो असारमा लिएको धान अहिलेसम्म नबताइराखिएको थियो, यो चाहिँ आफ्नै घरमा लिएर चाहिँ सुकाइएको थियो। अब हाम्रो आजको ड्युटी सुरु भइसकेको छ। हामी कामदारहरू 3जना छौँ। हेर्नुहोस् अब कति हामी काम गर्छौँ, तपाईँहरूलाई देखाउने नै छौँ। यसरी चाहिँ बोकेर लाने हो तल तल खला बनाइसकेको छौँ हामीले। यो तरिकाले लाने, त्यहाँ पालमा राख्ने, त्यस पछाडि हामी बताउन सुरु गर्छौँ। ल ठिक छ, पल्लो पालीको चाहिँ ल्याइसकेँ। अब यतापट्टिको है, यो घरपट्टिको है। पुरै खिर्रा आयो यार। उफ। ल साथीहरू, यो चाहिँ सजिलो उपाय है। यहाँबाट चाहिँ तल दुई तला मुनि झार्नुपर्ने भएर यो चाहिँ मैले टेक्निक लगाएको यहाँ प्लास्टिक राखेर यति गरेपछि चाहिँ ले काम यसरी सुरु भइसकेको छ, यति गरिसकिएको छ। म चाहिँ माथिबाट झार्दैछु। आजको ड्युटी सकिएको छैन, अब छ माथि, त्यहाँ माथिबाट अहिले तपाईँहरूलाई देखाउँछु। वर्षभरि खाने अन्न यही हो। अब हाम्रो काम यसरी चाहिँ माथिदेखि छ आइडिया है, एकदम सर्टकटमा काम गर्ने। यो तरिकाले चाहिँ माथिबाट हामीले छिटो मिठोको लागि यसरी गरिरहेको छौँ। धन्दै माथि पुगिसक्नु भएछ। त्यहाँबाट तल्लो तलामा, त्यहाँबाट एकैचोटि यहाँ तल, यहाँ ल, अनि यतातिर गर्दैछौँ। यस्तो छ आजको ड्युटी चाहिँ हाम्रो। यो चाहिँ दुई तलादेखि झार्नुपर्ने भएर त्यसरी चाहिँ दिमाग लगाएको है। त्यो चाहिँ त्यहीँ गर्ने, त्यहीँबाट खसाइदिने, तल्लोमा खस्छ, तल्लोबाट यहाँ तल झरिहाल्छ। यति भएपछि ल तल। ओ उफ, उफ। ल साथीहरू, काम चाहिँ सक्न लाग्यो, तर पानी आइहाल्यो फेरि। पानीले यस्तो बिजोग बनायो कि घाममा चाहिँ राम्रो हुन्छ भनेर गरेको, पानी आइहाल्यो, समस्या भयो। धान चाहिँ ल एक वर्ष खाने, वर्षभरि खाने धान हो यो, एक कमाइको कति छ अब यहाँ।
ल साथीहरू, अब यो खालको भारी भकारी एउटा धन्दा बोकाइ। यो चाहिँ 10 मुरी जाने भकारी हो यो। ल कतिको भरिन्छ भरिँदैन है, 10 मुरी छ कि कति मुरी रहेछ त।
यो लगाइदिनु न।
यो त बिउ होला, पुरानो धान पर्छ त होइन त, हलकुँडा धान
म
पोहोरको हलकुँडा धान सकिएकै रहन्छ त यार। उ यतै रहेछ, पोहोरकै धान रहेछ अझै।
भात खाना ल्याऊ।
अनि ए यो पोहोर मङ्सिरको हलकुँडा धान रहेछ अलिअलि। मकै यति रहेछ साथी ल पोहोरको। अब यसपालि भाँच्नु सुरु गरियो। ल आपतकालीन अवस्था परेको हुँदाखेरि फेरि सर्टकट यहाँबाट चाहिँ हामीले यसरी छिटो जाने बनायो माथि लाने। अघि माथिबाट धान झार्दै थियौँ, त्यो माथिको टप उदेखि यहाँबाट जानु न, यहाँ चढ्नु न। ठिक्क तपाईँले चाहिँ जानुभएको थियो नि हुन्थ्यो क्या बराङमा। त्यही त नि, त्यहाँबाट त नि मै आउँछु त्यहाँ अहिले त्यो भर्याङमा। यो तरिकाले चाहिँ
हो त भन्ने क्या
छिटो तरिकाले यहाँबाट चाहिँ लाने भयो है साथीहरू। ल अब चाहिँ म यहाँ बस्नु पऱ्यो नि त।
माथि।
हो माथि जाउँ, माथि माथि। ल थोरै थोरै है, धेरै होइन। अब यहाँबाट मैले चाहिँ
सानो भकारी
कुनमा, सानोमा कि कुनमा, कुनमा लाउनु? अब
ठुलो त भरेको छैन होला नि।
भरिसकेछ नि, 10 मुरीको भकारी भरियो। अब कति मुरी जति होला यसो अनुमान गर्नु त त्यहाँ?
यहाँ 7.5 कता कता घटी छैन,
7.5 भन्दा।
घटी छैन। होइन काखमा त छ होला।
ल साथीहरू, म चाहिँ यहाँ छानामा बसेको छु। यो चाहिँ 3 स्टेप। यहाँ तलबाट चाहिँ हाम्रो दाइले यता पास गर्नुहुन्छ, म यहाँबाट तान्ने हो छानाबाट, त्यो छानाबाट। अनि यता हाम्रो तेस्रो स्टेपमा चाहिँ कोर्न, त्यस पछाडि भित्र लाने हो। यो चाहिँ धेरै गाह्रो भयो तलबाट निकाल्नु, त्यही भएर यहाँ छिटोको लागि है सुरु भइहाल्यो। अब एकछिन एकछिन है, यो तरिकाले पास। ल साथीहरू सकियो, करिब करिब अब चाहिँ उठाइसक्यो। यता लगभग 2-4 पाथी होला। अब उठाइसक्यौँ हामीले। यी यतातिर यति भयो, यहाँ अब त्यता धोक्रो, यता धोक्रोतिर, यहाँ यता यता। यो पुरानो हो पहिलाको, यो चाहिँ यो पोहोरको हो पुरानो, ऊ त्यो पुरानै हो पोहोरको, यसपालिको यो अनि यतै यो ठुलो भकारी करिब करिब अनुमानित 20 मुरी, त्यो 10 मुरीको हो त्यो अर्को 4 मुरी गर्दै जाँदाखेरि 20 मुरी जति छ यता एकचोटिको।
Yeah.